युकेका अध्यक्ष आदरणीय नेम थापा मगर दाई, नेपालबाट पाल्नुभएका मगर सङ्घका केन्द्रीय कोषाध्यक्ष श्रद्धेया दिदी श्रीमती कमला थापाज्यू, सबै मैले मान्नुपर्ने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, म सर्वप्रथम मगर सङ्घ युकेको यो च्यारिटी डिनर र यसअघि सम्पन्न स्वागत कार्यक्रममा निमन्त्रणा गर्नुभएकोमा नेपाली राजदूतावास परिवारका तर्फबाट, मेरी पत्नी समेतका तर्फबाट हजुरहरू सबैलाई मगर सङ्घ युकेको कार्य समिति, आदरणीय नेम दाजु लगायत हजुरहरू सबैमा म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र मगर सङ्घको यो पवित्र भावनाले आयोजना भएको यो च्यारिटी डिनर, मैले अघि नै मगर भवनको स्वागत कार्यक्रममा पनि आफ्ना मन्तव्यहरू व्यक्त गरेको थिएँ। नेपालमा गरिब, अनाथ मगर बालबालिकाहरू जो उच्च शिक्षा हासिल गर्नबाट गरिबीको कारणबाट, अभावको कारणबाट वञ्चित हुनुहुन्छ, उहाँहरूको लागि स्नातकोत्तर एमए र विद्यावारिधि पिएचडी तहको शिक्षा प्रदान गर्ने यो पवित्र भावनाले जुन कार्यक्रम आयोजना भएको छ, यो साह्रै नै महत्त्वपूर्ण कुरा हो। यो सरकारले नै गर्नुपर्ने कुरा थियो। यो बेलायतमा आइपुग्नुभएका मगर सङ्घमा आबद्ध दाजुहरूले जुन यो दूरगामी आदर्श र महत्त्वपूर्ण जुन सोच बनाउनु भएको छ, यो सोच बनाउने दाजुहरू दिदीहरूमा म नेपाली राजदूतको रूपमा नेपाल सरकारको तर्फबाट पनि आदरपूर्वक अभिवादन टक्र्याउन चाहन्छु। नेपाल बहुजातीय, बहुधार्मिक, बहुभाषिक, बहुसांस्कृतिक, लोकतान्त्रिक, गणतन्त्रात्मक राष्ट्र हो। हामी त्यस मुलुकका अखण्ड, स्वतन्त्र र सार्वभौम मुलुकका बासिन्दा हौँ। अघि हामीले भर्खरै गाएको राष्ट्रिय गानले भने जस्तै सयौँ थुङ्गा फुलहरू हौँ हामी नेपाली, र बेलायतमा रहे बसेका हामी सबै नेपालीहरू पनि विभिन्न रङ, रूप र वासनाका फुलहरू हौँ। र ती विभिन्न रङ, रूप र वासनाका नेपालीहरूलाई एउटै धागोमा उनेर एउटा सुन्दर मालाको निर्माण गर्ने कार्य र कर्तव्य नेपाली राजदूतको हो। र म सबै बेलायतवासी नेपालीहरूलाई एकताबद्ध एउटा सुन्दर मालाको रूपमा उन्न र त्यसलाई अटुट रूपमा एकजुट राख्न म प्रतिबद्ध रहनेछु। नेपाली राजदूतको रूपमा मैले भर्खरै आफ्नो कार्यभार सम्हालेको छु। 2 महिना मात्रै पुरा भएको छ। मैले अघि पनि मगर भवनमा मैले दाजु दिदीहरूलाई निवेदन गरेँ, म पनि बेलायतमा नयाँ छु, धेरै कुराहरू सिक्दैछु, एउटा विद्यार्थीको रूपमा छु, भर्खरै आएको छु। मैले बाटो हिँड्दै जाँदा बाटो बिराउन लागेँ भने दाजु र दिदीहरूले मलाई बाटो देखाइदिनुपर्छ, औँला ठड्याइदिनुपर्छ, खबरदारी गरिरहनुपर्छ। तर म नेपाल र नेपालीको हितको लागि आएको हुँ। बेलायतवासी सबै नेपाली आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूको हक, हित र कल्याणको लागि म उभिएको छु। र आउँदा 4 वर्षसम्म बेलायतवासी सबै नेपालीहरूको एकता, सहिष्णुता, समझदारी र भ्रातृत्व अभिवृद्धि गर्दै नेपालको आर्थिक र सामाजिक विकासमा बेलायत सरकार, बेलायतका मैत्रीपूर्ण बेलायती नागरिकहरू र यहाँ रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सिप, पुँजी, अनुभव र योग्यताको समेत आदर र कदर गर्दै नेपालको सर्वाङ्गीण विकासमा योगदान पुर्याउने मेरो उद्देश्य रहेको छ। र यो उद्देश्यमा मगर सङ्घ जस्ता पवित्र संस्थाहरू, मैले भर्खरै नेमदाईबाट सुने कि 2002 सालमा स्थापना भएको यो संस्थाको 14 वर्षको यो दौरानमा मगर सङ्घले धेरै राम्रा कामहरू गरेको रहेछ। मैले आदरणीय नेपाली राजनीतिका मात्रै होइन, नेपाली शिक्षाको, नेपाली सामाजिक जागरणका एक आदर्श र उच्च अब्बल अग्ला व्यक्तित्व गोरेबहादुर खपाङ्गीज्यूको स्वास्थ्य उपचारदेखि लिएर हाम्रा नेपालका प्रथम शहीद लखन थापाको पुण्य स्मृतिमा स्मृति कप समेत सञ्चालन गर्ने र संसारले नै मानेको विश्वको ज्योतिका रूपमा रहेको बुद्ध भगवानको नाममा बुद्ध नेपाली ओपन कन्सर्ट जस्ता महत्त्वपूर्ण कार्यक्रमहरू मगर सङ्घले सञ्चालन गरिरहेको रहेछ। मलाई त यो नेपाल एम्बेसीले भन्दा पनि बेलायतमा रहेका मगर सङ्घ जस्ता संस्थाहरूले बढी महत्त्वपूर्ण, सार्थक र दूरगामी महत्त्वपूर्ण कार्यहरू गरिरहेको जस्तो मलाई लाग्यो। मैले हजुरहरूबाट सिक्नुपर्ने रहेछ भन्ने मैले बुझ्दैछु। त्यसैले नेपाली राजदूतावासले गर्ने कार्य र कार्यक्रमहरूमा हजुरहरू जस्ता अग्रज दाजु र दिदीहरूबाट सिकेर म नेपाल र नेपालीको लागि र बेलायतमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको हकहितको लागि कार्य गर्ने वचनबद्धता म प्रकट गर्दछु। र अन्तमा मलाई अलिकति बोल्न पर्ने थियो, तर मलाई यस पछाडि तुरुन्तै 1.5 घन्टाको बाटो अर्को कार्यक्रममा पनि जानुपर्नेछ। हजुरहरूले मलाई क्षमा दिनुहोला। मलाई 5:30 को समय दिएको थियो, यहाँबाट प्लम स्ट्रिट पुग्नुपर्नेछ। म यो पुरै कार्यक्रममा बस्न अहिले म असमर्थ छु, तर म दाजु दिदीहरूलाई नेमदाई मार्फत म आश्वस्त गराउन चाहन्छु, हजुरहरूका सबै महत्त्वपूर्ण, असल र दूरगामी महत्त्वका कार्य र कार्यक्रमहरूमा राजदूतको रूपमा मेरो सधैँ साथ, सहयोग र आदरपूर्ण भाव रहनेछ। र म नेपालबाट भर्खरै पाल्नुभएकी कमला दिदीको यो छोटो बसाई सुखद, सार्थक रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र बेलायतमा आयोजना हुने मिस युके नेपालमा विजय भएर मगर सङ्घको, बेलायतको मगर समुदाय र नेपालका समग्र मगरहरूको समेत इज्जत राख्नुभएकोमा म टेनिसा राणा बहिनीलाई हार्दिक बधाई र धन्यवाद व्यक्त गर्न चाहन्छु। यी हाम्रा भाइ बहिनीहरूलाई हामीले यस्तै यी भाइ बहिनीहरूको प्रतिभा र भित्रको जुन उत्साह र ऊर्जालाई अगाडि ल्याउन, उझी ल्याउन हाम्रा सङ्घ संस्थाहरूले सहयोग गरिरहन् र नेपाली राजदूतावासले पनि यी प्रतिभाशाली भाइ बहिनीहरूलाई उहाँहरूको प्रतिभा, ऊर्जा, उत्साह र उमङ्गलाई अगाडि बढाउन सदा सहयोग गर्नेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। अन्तमा हजुरहरू सबै उपस्थित आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू र हजुरहरू मार्फत सबै नेपालमा रहनुहुने हजुरहरूका आफन्तहरूमा म सुख, सुस्वास्थ्य र समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्दै आफ्ना दुई शब्दहरू यहीँ शेष गर्दछु र हजुरहरूबाट म बिदा पनि लिन्छु। मलाई नेम दाइले भन्नुभयो अनुसार मार्च 11 तारिकको दिन हामी दुईजना बुढाबुढी मगर र मगर्नी भएर आउनेछौँ। धन्यवाद, नमस्कार।